कालेबुङ जिल्ला अन्तर्गत विश्व प्रसिद्ध नाउँले प्रख्यात कफेर लोले गाउँमा रहेको झोलुङ्गे पुलले अब काँचुली फेर्ने भएको छ। विगत धेरै समयदेखि जीर्ण अवस्थामा रहेको लोले गाउँ स्थित यो झोलुङ्गे पुल अर्थात् ह्याङ्गिङ ब्रिज पर्यटकहरूको नजरबाट टाढिँदै गइरहेको थियो भने अब फेरि यो झोलुङ्गे पुललाई पुनर्मर्मत गरेर सञ्चालनमा ल्याउने कालेबुङ जिल्ला विधायक रुदेन सादा लेप्चाले बताएका छन्। उनले आफ्नो छड्के भ्रमणको क्रममा बोल्दै भने, अनुमोदित राशि 93 लाख पैसाले त पुग्दैन, तर पनि यसलाई मर्मत गर्न नयाँ डिपिआर बनाउने कुरामा जोड दिएका छन्। यो झोलुङ्गे पुल मात्र नभएर कफेर लोले गाउँलाई चिनाउने यस्तो धेरै पर्यटक स्थलहरूको पनि अवस्था उस्तै जीर्ण बन्दै गइरहेको जानकारहरू बताउँछन्। विगत 2-3 महिना अघि मात्रै हामीले यो क्षेत्रको पर्यटक स्थलहरू घुमेर साझा रिपोर्ट तयार पारेर समाचार पनि पस्किसकेका थियौँ।
प्रथम त यो मलाई लास्ट 24को सुरु सुरुमा हुनुपर्छ, यसको फन्ड आवन्टित भएर यसको टेन्डर अलमोस्ट फ्लोट भइसकेको हो। 93 लाख मात्रै स्याङ्सन भएको थियो। तर आजको अवस्थामा जुन चाहिँ यो ब्रिज जीर्ण छ, यसलाई 93 लाखले पुग्छ भन्ने कुरा म विश्वास राख्दिनँ। कारण जुन चाहिँ केबलहरू छ, यो केबलहरूलाई पनि अलिक सुधार गर्नुपर्छ अनि जाली अनि मोस्ट अफ the कुनै स्ट्रक्चर त्यति काम लाग्ने खालको छैन र यसलाई झन्डै झन्डै न्युली बिल्ड गर्नुपर्छ भन्ने देख्छु म। तथापि हामी आज डिस्ट्रिक्ट मेजिस्ट्रेट, एडिएम म्याडम अनि even joint director tourism Government of West Bengal हामीसँग हुनुहुन्छ। विशेष यही सबैको अवलोकन गर्दैछौँ कि के पोसिबिलिटी हुन्छ यो एउटा मौकामा कि उहाँहरूलाई भनिराख्दाखेरि यसले भविष्यमा यसले कस्तो आकार लिन्छ। एडमिनिस्ट्रेटिभली त्यसको मुख्य उद्देश्य चाहिँ आजको यो टुरिज्म कार्निभलको एउटा मुख्य उद्देश्य हो र निश्चय नै फरेस्टले भर्खर भर्खर यो फुटपाथहरूलाई फरेस्टभित्र बनाइसकेको छ र यसलाई यहीँबाट लक्षण थाहा पाउँछ कि यसको ब्रिजको पनि सुधार हुनेछ। तर ब्रिजमा जुन चाहिँ आवन्टित फन्ड छ 93 lakhs, त्यो सफिसियन्ट आजको अवस्थामा हुँदैन। त्यो कारणले गर्दाखेरि यसलाई पहिला फन्डलाई अब नयाँ डिपिआर बनाएर मात्रै यसलाई ठिक गर्नु सक्छ। त्यो कारणले मलाई लागेको छ र धेरैपल्ट यहाँका टुरिज्म व्यवसायसँग आबद्ध जति पनि स्टेक होल्डर्सहरू छ कफेरका अनि सराउन्डिङ्सका, सम्पूर्ण यो कुराहरू भनिराखेको छ कि यो ब्रिज फेरि पुनः बनियोस्, ताकि यसले गभर्मेन्टलाई त आफ्नो रेभेन्यू पाउँछ नै र आउने जाने टुरिस्टहरूलाई र यहाँका स्टेक होल्डर्सहरूलाई यसले मोर बेनिफिट दिन्छ भन्ने कुरा म आश्वासन दिन चाहन्छु, आश्वस्त गराउन चाहन्छु। निश्चय नै निकट भविष्यमा म इमिडिएट विधानसभा लाग्नु पनि आँटेको छ। विधानसभा लाग्दा टुरिज्मको मन्त्रीसँग पनि यस विषयमा र माफ गर्नुहोस् फरेस्टको मन्त्रीसँग पनि यस विषयमा बसेर निश्चय नै एउटा पोजिटिभ पहल निकालेर यहाँका मानिसहरूले सोचेको जस्तो यो काम गरिदिने अनि वचन पनि दिँदछु।